पोकोलाई निकाल्न तपाईँहरूले सक्नुहुन्छ? हेर्नु, मेरो पापको पोकोले गर्दाखेरि मेरो पेट यस्तो ठुलो भयो नि, के गर्ने बापै? त्यसले गर्दाखेरि, पापले गर्दाखेरि हिँड्ने पनि मिल्दैन नि, कतै नि के गर्ने मरै। हेर्नुहोस् न, पापको पोकोले तपाईँले सक्छ भने मलाई मद्दत गरिदिनुहोस् हजुर, बिन्ती छ हजुर। हेर्नुहोस् न के भयो के भयो, पापले गर्दाखेरि मेरो पेटै यस्तो भयो नि, के गर्ने नि मरै।
ए भाइ के भयो तिम्रो त, के हो त्यस्तो?
हेर्नुहोस् न दाजु, मेरो पेट त पापले गर्दाखेरि यस्तो ठुलो भयो, ती हजुरले यो पापको पोकोलाई निकाल्न सक्नुहुन्छ?
ए भाइ के गरेर यस्तो बनायो यत्रो ठुलो? खै हत्तेरिका पाप बोकेको त, के गरेर बोकेको?
हेर्नु न, पापले गर्दाखेरि मलाई के थाहा छ र पाप भनेको के मैले बुझेको छैन। यस्तो पेट त दुखेर नि कस्तो खप्नै सके होइन,
कहाँ गएर बोक्यौ त यो, कहाँ गएर?
कसलाई थाहा हुन्छ र? मलाई थाहा भएको भए त हजुरसँग सोध्थ्यो र मैले।
हो ल अब मैले त के गर्न सक्छु, पैसाले निस्किन्छ? पैसाले?
कुनै त तपाईँले पैसाले निस्किन्छ भने मद्दत गरिदिनु र मसँग त रुपियाँ पैसा केही छैन नि, यस्तो दुखी छ
पैसा त मसँग छ भाइ होइन, तर यो पैसाले निस्किन्छ कि निस्किन्न?
के गर्ने नि? पुण्य त मलाई त थाहा छैन हजुर।
हुन त आजकलको जमानामा पैसाले सबै चिज किन्न सकिन्छ, पापको पोको त के हो र? म भर्खरै निकालिदिन्छु यसलाई। निकालिदिउँ?
निकालिदिनु हजुर, बिन्ती छ, साँच्चै निकालिदिनुहोस्।
साँच्चै निकाल्ने हो? साँच्चै दुःख भयो
दुःख भएर हेर्नु न, खप्नै सक्यो होइन मरै, के गर्ने हजुर।
हो? पैसा निस्किन्छ भने पैसा टन्नै बोकेर आएको, निकालिदिने यो पैसाले?
निकालिदिनु न, बिन्ती छ हजुर, मेरो पापको पोकोलाई निकालिदिनुहोस्।
ल म ट्राई गर्छु है त। म त सक्दिनँ त यो त। कति बलियो पापको बोको बोकेर आएको, म त सक्दिनँ यो, अरूलाई बोलाऊ, म त गएँ, म सक्दिनँ तिम्रो पापको बोको निकाल्न।
कतै नि एउटा सम्पत्तिवालाले पनि पैसाले निकाल्ने पनि सकेन, तपाईँले सक्छ भने तपाईँले मद्दत गरिदिनु, निकालिदिनु हजुर, के गर्ने?
होइन हौ दाइ, के भयो हजुरलाई?
हेर्नुहोस् न भाइ, मेरो पापको पोकोले गर्दाखेरि मेरो पेट त यस्तो ठुलो भएर दुखेर मलाई खप्नै सकेको छैन।
ए
के गर्न सक्छु भने तपाईँले गरिदिनुहोस् न,
गर्न त सक्छु नि, मसँग धन सम्पत्ति नभए पनि, पढाइ लेखाइ नभए पनि, तर त्यो ज्ञान र बुद्धि मसँग धेरै छ। यो पापको बुद्धि मैले मेटाउनै एकछिनको काम हो, एक मिनटमा हुन्छ।
निकालिदिनु न हजुर। तपाईँले एउटा धन सम्पत्तिवालाले पनि सकेन, जति कोसिस गर्यो त्यसले पनि सकेन, के गर्यो तपाईँले?
हो र? ए ल ल ल, हुन्छ। उसो भए मेरो ज्ञान बुद्धिले चाहिँ म यो पापको पोकोलाई अहिले तुरुन्तै हटाइदिन्छु है, एकैछिन है।
हुन्छ हुन्छ हजुर, हुन्छ
कस्तो कस्तो पापको मैले पोको हटाएँ, अहिले त पानै लाग्छ, तैपनि कोसिस गर्छु है दाजु,
हुन्छ नि भाउ।
एकैछिन ल। अब यो ज्ञान पनि आयो, बुद्धि पनि आयो ल है। मैले एउटा बुद्धि निकाल्दैछु, तपाईँ नअल्लिकन उभिनुहोस् न।
होइन कि दुखेर नि के खप्नै सक्दिनँ।
होइन, यताबाट पनि भएन, ओहो यो बुद्धिले भएन, अब ज्ञानको उपाय लाउँछु है म। ल दाइ
हुन्छ नि।
एकैछिन उता फर्किनुहोस् त। ए पछाडि त रहेन त, ल ठिकै छ, अगाडिको मात्र रहेछ ल। होइन, कस्ता कस्ता मैले पापको पोको यो ज्ञान बुद्धिले हटाएँ, तर हजुरको पापको पोको त साह्रै गाह्रो भयो त मलाई। भयो, यो मेरो ज्ञान बुद्धिले काम लागेन, म जान्छु। अब तपाईँ अरू नै कुनै बलियो मान्छे या डक्टरहरूसँग देखाउनुहोस्, म चाहिँ लागेँ है, नमस्ते।
यो भयो ज्ञान बुद्धि भएको मान्छेले खतमै रहेछ नि, मैले सक्छु सक्छु भन्ने नसक्ने के हो? कति दुखेर खप्न सकेको छैन, के गर्ने हजुर। ए यस्तै रहेछ नि, अर्को मान्छेलाई बोलाउनु पर्यो।
के भयो दाइ तपाईँलाई?
भाइ हेर्नु न, पापको पोकोले गर्दाखेरि हेर्नु मेरो पेट बढ्यो।
के हो त नि यस्तो फुलेको पुरै?
यो पापको पोको भन्छ, एउटा बुद्धिमानी आयो, त्यसले पनि सकेन। एउटा धन सम्पत्ति आएको मान्छेले पनि पैसाले निकालिदिन्छु दाजु भनेको, त्यसले पनि खतमै रहेछ।
म त डाक्टर हो नि, अब तपाईँको मैले निको पारिदिन्छु। यहाँ सुत्नु त, म चेक गर्छु तपाईँलाई।
हुन्छ बाबु, तपाईँलाई धन्यवाद छ, म सुत्छु, मेरो पापको पोकोलाई निकालिदिनु है।
हुन्छ, यहाँ दुख्छ?
दुख्छ नि बाबु, किन नदुख्ने, दुख्छ नि, नदुखेको भए हजुरलाई भन्थ्यो र मैले।
हो, एकदम दुख्छ। ल म तान्छु है यो एकछिन है।
तान्नु न।
ए दाइ नचल्नु न, नचल्नु।
दुखेर नि खप्नै सकेको छैन, नचल्ने नचल्ने।
भएन दाइ यति साह्रो, मैले कत्रो कत्रो अपरेसन गरेँ, यो त के यस्तो त यो निस्किँदै निस्केन त के हो दाइ यस्तो? गिलो गिलो पनि छ, ग्यास त छैन भित्र?
तिमीले त आजभोलि निकालिदिन्छु सक्छु भनेको, तिमीले चेक गर्यो भने तिमीले थाहा नभए के हो नि यस्तो डाक्टर पनि।
ग्यास त दबाईसित निस्किन्छ त, दबाईसितै निस्किएन त ग्यास त के हो यस्तो?
पापको पोको भन्छ बाबु, के गर्ने?
खै मैले त सकिनँ, मैले यस्तो रोग त अहिलेसम्म देखेको छैन, अरू कसैलाई देखाउनु, म त गएँ।
यो डाक्टर पनि खतमै रहेछ नि। मैले कति अपरेसन गरेर निकाल्यो भनेको पनि पापको पोकोले निकाल्ने नसक्ने, यो पनि खतमै रहेछ नि, के गर्ने? मेरो पेट धेरै दुखेको छ हजुर, तपाईँले केही गर्न सक्नुहुन्छ भने तपाईँ निकालिदिनु। हेर्नु न, दुःख दुःखले के गर्ने पापले गर्दा।
हेलो दाइ, के भयो तपाईँलाई?
हजुर हेर्नु न भाइ, मेरो पापको पोकोले गर्दाखेरि मेरो पेट यस्तो ठुलो भएछ, त्यो हिँड्नै मिल्दैन।
ए यो ठुलै भएर रहेछ त। के भयो त, कसरी भयो त यो?
अब तिनजना मान्छे पनि आयो, एउटा बुद्धिमानी, एउटा धन सम्पत्तिवाला, एउटा डाक्टर आयो। त्यो मैले सक्छु, म निकालिदिन्छु, पैसाले निकालिदिन्छु भन्दा पनि उनीहरूले पनि सक्दैन। बाबु तिमीले केही गर्न सक्छौ भने उपाय लगाइदिनु न।
अझ यस्तो पोको नि कहाँ पैसाले निस्किन्छ त नि, यो त बलले निस्किन्छ नि। म जस्तो बलियो मान्छे चाहिन्छ नि जीवनमा।
ल निकालिदेऊ न भाइ, के गर्ने, निकालिदेऊ।
निकालिदिनु त।
निकालिदेऊ,
जमानामा कस्तो कस्तो रुख त ढाल्यो, पहाडहरू त ढाल्यो, यस्तो टाइपको पोको निकाल्ने हो त।
निकालिदेऊ भाइ।
ल निकालौँ है त। हुन्छ। कस्तो साह्रै कडा रहेछ यो त। निस्किनु नि त दाइ, कस्तो पाप गर्नुभएको थियो तपाईँले? फेरि तान्नु एकछिन है। हेत तेरिका, कस्तो ठुलो पाप गर्नुभएको थियो, निस्किन्न त, मेरो बलले नि सकेन त। ओहो, म त सक्दिनँ दाइ यो त,
तिमी पनि खत्तमै रहेछ भाइ। यो पापको पोको पनि बलले निकाल्नु भन्छ, कति रुखहरू ढलायो भन्छ, यो पापको पोकोले पनि निकाल्ने फुक्का खत्तमै रहेछ नि।
म त सक्दिनँ दाइ यो त, म त गएँ दाइ। हेत तेरिका।
के गर्ने हजुर, मेरो पेटले गर्दाखेरि हिँड्नै मिल्दैन यस्तो हो नि। के गर्ने नि यस्तो। हेर्नु न, यो पापको पोकोले गर्दा नासै खुम्चिन्छ। हेर्नु।
ओ भाइ, के भयो?
हेर्नु न दाजु, मेरो पेटमा त्यो पापको पोकोले गर्दाखेरि पेट फुलेर हिँड्नै मिल्दैन, धेरै पीडा छ मलाई। धेरैजना मान्छेहरू आयो, एउटा धन सम्पत्तिवालाले पनि सकेन, एउटा बलियो मान्छेले पनि सकेन, एउटा विद्वान मान्छेले पनि सकेन, डाक्टरले पनि मैले कति मान्छेलाई अपरेसन गरेर त निको पार्यो, तपाईँको पापको पोकोलाई त म निकालिदिन्छु नि भन्दा त्यो मान्छेले पनि निकाल्न सकेन। तपाईँले केही निकाल्न सक्छु भने दया गरिदिनुहोस्,
अनि तपाईँ के यो पापको पोकोबाट स्वतन्त्र हुन चाहनुहुन्छ?
चाहन्छु म।
यो पुस्तकको बारेमा थाहा छ तपाईँलाई?
छैन नि,
यसलाई पवित्र बाइबल, पवित्र धर्मशास्त्र बाइबल भन्दछ, जुन संसारका सबै देशहरूमा यसलाई पाइन्छ र संसारका सबै भाषाहरूमा यसलाई अनुवाद गरिएको छ। र यसमा सारा संसारको उत्पत्ति र मानव जातिको सृष्टिको बारेमा वर्णन गरेको पुस्तक पवित्र बाइबल धर्मशास्त्र हो। यो परमेश्वरको प्रेमको कुरा यसमा पाइएको छ। तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र तपाईँमा परमेश्वरको योजना छ। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ पापबाट स्वतन्त्र हुन चाहनुहुन्छ?
गर्छु हजुर, स्वतन्त्र गर्नु हुन चाहन्छु।
साँच्चै हो?
साँच्चै हो, मैले के गर्ने पर्छ त? यसको बारे मैले केही थाहा छैन।
मात्र तपाईँले के गर्नुहोस् भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनमा उहाँको उद्देश्य छ, योजना छ र उहाँलाई तपाईँले विश्वास गर्नुभयो र उहाँलाई तपाईँले हृदयदेखि नै र मुखले स्वीकार गर्नुभयो भने तपाईँको पापबाट उहाँले स्वतन्त्र दिन चाहनुहुन्छ। उहाँले यसमा प्रतिज्ञा गर्नुभएको पुस्तक बाइबलमा छ। के तपाईँ यसबाट स्वतन्त्र हुन चाहनुहुन्छ?
स्वतन्त्र चाहन्छ, तर डाक्टरले पनि सक्दैन। तपाईँले त्यस्तो भन्दाखेरि मेरो कसरी पाप निस्किन्छ त?
मात्र तपाईँले हृदयमा विश्वास गर्नुहोस् र मुखले स्वीकार गर्नुहोस्। प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुभयो भने तपाईँ यसबाट स्वतन्त्र पाउनुहुन्छ।
हुन्छ, म जे गर्ने पर्छ त्यही गर्छु। तपाईँले जे भन्छु त्यही भन्ने तयार छु नि।
ल आउनुहोस्, म तपाईँको निम्ति तपाईँले चाहिँ स्वीकार गर्नुपर्छ। यहाँ घुँडा टेक्नुहोस्। तपाईँ साँच्चै नै पापबाट मात्र होइन, तपाईँले अनन्त नरक कुण्डबाट बचिकन स्वर्गको राज्यको हकदार पनि तपाईँ बन्नुहुनेछ। त्यसैले म सँगसँगै तपाईँले चाहिँ यो प्रार्थना गर्नुहोस् र तपाईँको पापको यो जोखिमपूर्ण पासोबाट परमेश्वर छुटकारा दिन चाहनुहुन्छ र तपाईँले आज उहाँलाई प्रभु भनेर विश्वास गर्नुभयो, मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने तपाईँ सदाको निम्ति तपाईँ पापबाट स्वतन्त्र हुनुहुन्छ। हुन्छ, तपाईँ म सँगसँगै प्रार्थना गर्नुहोस्। तपाईँ आँखा चिम्म गर्नुहोस्, बन्द गर्नुहोस् र मैले गरेको प्रार्थना तपाईँले दोहोऱ्याउनुहोस्। हुन्छ?
हुन्छ।
हे प्रभु परमेश्वर,
ए प्रभु परमेश्वर,
मैले पाप गरेको छु,
मैले पाप गरेको छु।
मेरो जीवनमा धेरै पापहरू छन्
मेरो जीवनमा धेरै पापहरू छ,
जसले मेरो जीवनलाई
जसले मेरो जीवनलाई अधीनमा राखेको छ,
अधीनमा राखेको छ, त्यसले मलाई खत्तम पार्न खोजेको छ।
त्यसले मलाई खत्तम पार्न खोजेको छ।
मलाई क्षमा गर्नुहोस्।
मलाई क्षमा गर्नुहोस्।
मेरो जीवनबाट
मेरो जीवनबाट अहिले नै सबै पापहरू हटाइदिनुहोस्।
अहिले नै सबै पापहरू हटाइदिनुहोस्। अहिले नै मेरो हृदय र जीवनमा तपाईँको पुत्र ख्रीष्ट येशू तपाईँको आत्मा पठाइदिनुहोस्।
अहिले नै मेरो हृदय र जीवनमा तपाईँको पुत्र ख्रीष्ट येशू तपाईँको आत्मा पठाइदिनुहोस्।
एकमात्र साँचो परमेश्वर
एक मात्र साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ
हुनुहुन्छ। तपाईँ शक्तिशाली र पराक्रमी परमेश्वर हुनुहुन्छ
शक्तिशाली र पराक्रमी हुनुहुन्छ
भनी ग्रहण गर्दछु।
भनी ग्रहण गर्दछु।
आमेन।
आमेन,
हुन्छ, आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्छु। प्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले आफ्नो छोरालाई आफ्नो सन्तान बनाउनु भयो अनि स्वर्ग राज्यको हकदार बनाउनु भएको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै प्रभु, उसका सबै पापहरूबाट तपाईँ स्वतन्त्र दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिन्छु येशूको नाउँमा।
आमेन, हालेलुया।
आमेन, आमेन, हालेलुया। येशूको नाउँको गौरव छ। ओ प्रभु, साँच्चै नै प्रभु येशूको नामको
अघि मेरो पापले गर्दाखेरि कति उस भएको थियो, अहिले मेरो सन्चो भयो। हालेलुया।
हालेलुया। प्रभुको स्तुति होस्। अनि प्रिय मित्रहरू, जसरी उहाँ पापबाट स्वतन्त्र हुन चाहनुभयो, त्यसरी बाइबल धर्मशास्त्रले भन्दछ, रोमीको पुस्तकले, आज हामी संसारमा कोही पनि त्यस्तो व्यक्ति छैन जो पाप रहित हो। सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। त्यसैले तपाईँहरूले आफ्नो धनले, आफ्नो बलले, आफ्नो विवेकले, बुद्धिले आफ्ना पापहरू पखालिँदैनन्। त्यसकारण तपाईँहरूले पनि प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। के गर्न चाहनुहुन्छ तपाईँहरू पनि? हालेलुया।